मेरो नाम र जेसुकै खाए नि मेरो लाइफ मेरो कन्ट्रोलमा थियो, तर मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ कलेजको फेट थियो। बानेश्वरको नयाँ साथीहरू थियो मेरो। एउटा साथीले चाहिँ मलाई बियर खाने हो सोध्यो, हुन्छ जाउँ भनेर गएँ म पनि। एउटा गलीतर्फ लग्यो मलाई, कसैको हातमा बियर पनि देखिनँ अनि कतै एम्बुसमा पर्ने हो कि जस्तो पनि लाग्यो। भुइँतिर हेरेँ मैले, सिरिन्ज नै सिरिन्ज देखेँ। त्यतिखेर बुझेँ मैले त्यो लिक्विडलाई नै बियर भनिरहेको रहेछ। जति डर लाग्यो नि मलाई मेरो एगोले पछि हट्न दिएन। जब सर्ट रेडी भयो मैले म पहिला हुन्छ भने that was my first shot. Hard ड्रग्सको लत लागेपछि चाहिँ छुट्याउनु एकदमै गाह्रो हुने रहेछ। मेरो चाहिँ 3-4 वर्ष नै ड्रग्समा वेस्ट भयो र त्यतिखेर चाहिँ मेरो बाजेसँग नि खासै राम्रो रिलेसन चाहिँ भएन। त्यतिखेर चाहिँ मैले रिसको झोकमा बाजेले यतिसम्म पनि भनेँ कि तैँले नै मेरो आमा बुवालाई मारे हो र तैँले नै मेरो आमा बुवाको सम्पत्ति खाएको हो भनेर। मलाई एकदमै रिस उठ्यो अनि म घर छोडेर हिँडेँ। त्यतिखेर चाहिँ मैले एउटा जम्बो सर्ट बोकेँ अनि म प्र्याक्टिस रुमतिर गएँ। मलाई चाहिँ एकैचोटि हस्पिटलमा उठेको मात्रै याद छ अनि पछि डक्टर्सहरूलाई बुझ्दाखेरि चाहिँ मलाई ओभरडोज भयो भनेर भन्नुभयो। त्यो दिन चाहिँ बाजेले मलाई प्र्याक्टिस रुमसँग फलो गर्दै आउनुभएको रहेछ अनि म लडेको देखेर बाजेले खै कसरी हुन्छ मलाई हस्पिटलसम्म लैजानु भयो। त्यसपछि मलाई एकदमै गिल्टी फिल भयो अनि मैले बाजेलाई आँखामा हेरेर बोल्न नै सकिनँ। अनि रिकभरी फेज सकिँदै गएपछि चाहिँ चुरोट खानु पर्ला भनेर बाहिरतिर लागिरहेको थिएँ। मैले बाजेलाई देखेँ चिया बनाइरहेको। के भयो के भयो त्यतिखेर म बाहिर हिँड्न लागेको मान्छे बाजेलाई हेरेर त्यहीँ बस्न पुगेँ। बाजेको हातमुख हेरेँ, यति चौरी परिसकेको थियो। मैले ड्रग्समा त्यति टाइम वेस्ट गरेँ भनेर मैले कहिले रियलाइज पनि गरिनँ। त्यसपछि चाहिँ बाजेले मलाई रिपोर्ट पास गर्नुभयो अनि त्यो रिपोर्टमा चाहिँ म एचआइभी पोजिटिभ भनेर लेखाएको थियो। त्यतिखेर मलाई एकदमै डर लाग्यो, तर त्योभन्दा नि बढी बाजे मेरो अगाडि रुनुभयो अनि त्यो चाहिँ एकदमै रिग्रेटफुल मोमेन्ट थियो मेरो लागि। नर्मली एचआइभी भन्ने बित्तिकै मान्छेले ड्रग्स कि त सेक्स भन्छ। एउटा ठमेलको सेक्स वर्करलाई एचआइभी लाग्नुको कारण मान्छेले सेक्स नै भन्छ, तर त्यो सेक्स मात्र होइन, उसको बाध्यता पनि हो। मेरो पर्सनल लाइफबाट सिक्नुपर्ने कुरा चाहिँ हिरोइजम हो। एउटा क्लासमा राम्रो पढेर अटेन्सन पाउन नसकेपछि हल्ला गरेर हिरो बन्नु, that's heroism. कसैको रेस्पेक्ट पाउन पिटेर झगडा गर्नु, that's heroism. Young केटाकेटी अटेन्सन पाउन के मात्रै गर्दैनन्, यही कुराले बिस्तारै सिगरेट, गाँजा अरू मेबी ड्रग्समा पनि पुग्छ। यस्तो कुरा चाहिँ रिह्याब सेन्टरमा मात्रै सीमित छ र यही कुरालाई म स्कुल कलेजमा काउन्सिलिङ गर्न खोज्दैछु। तीमध्ये एटलिस्ट एक दुईजनाले मात्रै मेरो कुरा सुनेर रियलाइज मात्रै गर्यो भने पनि that is when I feel like a real hero.
Don't forget to hit the like button if you like this short movie, because more likes, more chances to win.